आजको यो भिडियोबाट त्रिभुज गर्ने आधारभूत ज्ञान साथै त्रिभुज गर्ने ट्रिक पनि बताउने छु, जुन ट्रिकबाट तपाईले सजिलैसँग त्रिभुजको संख्या पत्ता लगाउन सक्नुहुन्छ। नमस्कार, स्वागत छ यस युट्युब च्यानलमा। यस युट्युब च्यानलको माध्यमबाट म आयोग तयारी गरिरहनुभएका साथीहरूको लागि यस्तै खालका विभिन्न जानकारी गराउने गर्दछु। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यो चित्रलाई हेर्नुहोस्। यो चित्र के को चित्र हो? त्रिभुजको चित्र हो। यसमा कतिवटा त्रिभुजहरू रहेको छन्? सजिलो छ, यसमा एउटा त्रिभुज रहेको छ। यही त्रिभुजको चित्रमा यदि कुनै पनि एउटा कुनाबाट यसरी धर्का तानेर नयाँ त्रिभुज बनाइन्छ भने अब यस्तो चित्रमा रहेको त्रिभुजको जम्मा संख्या कसरी पत्ता लगाउने त? एकदमै सजिलो रहेको। त्यस्तो चित्रको त्रिभुजको संख्या थाहा पाउनको लागि चित्र हेर्दाखेरि सरसर्ती देखिने त्रिभुजको संख्याले गर्नुहोस्। यहाँनिर हामीले हेर्दाखेरि सरसर्ती देखिने त्रिभुज योसँग 1, योसँग 2 र यो पुरै एउटा छ, योसँग 3 रहेको छ। जम्मा कतिवटा भयो त? 3वटा त्रिभुजको संख्याहरू भयो। यदि यस्तो त्रिभुजको चित्रमा कुनै पनि कुनाबाट जतिसुकै रेखाहरू कोरेर नयाँ चित्रहरू बनाइयो भने पनि यही तरिकाबाट तपाईले गर्नुपर्ने हुन्छ। अब यो चित्र हेरौँ। यो चित्र अघिको भन्दा केही भिन्न रहेको छ। अघिकोमा चाहिँ एउटा कुनाबाट मात्रै नयाँ रेखा कोरेर नयाँ त्रिभुज बनाइन्थ्यो भने यो चित्रमा के छ, दुईवटा कुनाबाट एउटा रेखा कोरेर क्रस गरिएर नयाँ एउटा त्रिभुज बनाइएको छ। त्यस्तै गरी यो चित्र पनि हेर्नुहोस्। यो चित्रमा दुई कुनाबाट दुईवटा रेखाहरू कोरी एउटा नयाँ त्रिभुज बनाइएको छ। त्यस्तै गरेर यो चित्र पनि हेर्नुहोस्। यस चित्रमा पनि एउटा त्रिभुजमा दुईवटा कुनाबाट तीन तीनवटा बराबर गरी रेखाहरू कोरी एउटा नयाँ त्रिभुज बनाइएको छ। यसरी एउटा त्रिभुजको दुई कुनाबाट बराबर रेखाहरू कोरेर नयाँ त्रिभुजहरू बनाइन्छ भने यस्तो अवस्थामा त्रिभुजको संख्या पत्ता लगाउनको लागि अब चित्र अनुसार यो साइडको कोठाहरू गर्ने, त्यस्तै गरेर यो साइडको कोठाहरू गर्ने, यो भागबाट गर्ने एक, योसँग दुई कोठा, फेरि त्यस्तै गरेर यो भागबाट गर्ने यो एक, त्यसपछि योसँग दुई कोठा। यसरी दुवैतिरको कोठाहरू गर्दाखेरि दुई दुईवटा भएको छ। त्यसैले दुईको क्युब निकाल्ने, दुईको क्युब निकाल्दाखेरि जति अङ्क आउँछ त्यति नै वटा यस चित्रमा त्रिभुजको संख्या पनि हुन्छ। अथवा 2 इन्टु 2 इन्टु 2 गर्ने बराबर गर्दाखेरि जति आउँछ त्यति नै वटा यस त्रिभुजमा त्रिभुजको संख्याहरू हुन्छन्। त्यस्तै गरेर यो चित्र हेर्नुहोस्। यो चित्र र यो चित्र चाहिँ उस्तै तरिकाले बनेको छ। फरक भनेको यहाँबाट यसरी एउटा रेखा कोरेर त्यसपछि यो साइडबाट यसरी अर्को रेखा कोरेर एउटा नयाँ चित्र बनाइएको छ भने यसमा चाहिँ एउटा त्रिभुजमा यो कुनाबाट यसरी एउटा रेखा, त्यसपछि अर्को कुनाबाट फेरि यसरी एउटा रेखा कोरेर फेरि अर्को यो कुनाबाट यसरी एउटा रेखा कोरेर र यो अर्को कुनाबाट फेरि अर्को पनि यसरी रेखा कोरेर एउटा नयाँ चित्र बनाएको छ। अथवा यसमा चाहिँ एउटा कुनाबाट दुई दुईवटा रेखाहरू कोरी नयाँ चित्र बनाएको छ। यस चित्रमा रहेको त्रिभुजको संख्या पत्ता लगाउनको लागि अब यो साइडमा भएको कोठाहरूको संख्या गर्ने, त्यस्तै गरेर यो साइडमा देखिएको कोठाहरू गर्ने। योसँग 1 2 3 भयो। फेरि यहाँबाट गर्दाखेरि यो एक कोठा, योसँग दुई कोठा र योसँग 3 कोठा भयो। यसरी दुवैतिरबाट गर्दाखेरि 3 3 कोठा भएको हुनाले अब फेरि के गर्ने, 3 को क्युब निकाल्ने अथवा 3 इन्टु 3 इन्टु 3 इन्टु बराबर गर्दाखेरि जति हुन्छ त्यति नै संख्या यस चित्रमा त्रिभुजको संख्या पनि हुन्छ। त्यस्तै गरी यो चित्रमा भएको त्रिभुजको संख्या पत्ता लगाउनको लागि पनि एकदम सजिलो छ। जुन यो चित्र बनेको थियो, यो चित्र बनेको थियो, सोही तरिकाबाट यो चित्र पनि बनेको छ। अथवा एउटा त्रिभुजको दुई कुनाबाट बराबर रेखाहरू कोरेर नयाँ त्रिभुज बनाएको छ। यो र यो कुनाबाट तीन तीनवटा नयाँ रेखाहरू कोरेर यो नयाँ त्रिभुज बनाएको छ। अब यस त्रिभुजमा रहेको त्रिभुजको संख्याहरू पत्ता लगाउनको लागि यो चित्र यो चित्रको जस्तै गरेर यो साइडको कोठाहरू गर्ने। यो साइडमा कतिवटा कोठा रहेछ, योसँग 1, योसँग 2, योसँग 3, योसँग 4। त्यस्तै गरेर अब यहाँबाट गर्दाखेरि योसँग 1, योसँग 2, योसँग 3, योसँग 4, चार चारवटा भएको हुनाले 4 को क्युब निकाल्नुहोस् अथवा 4 इन्टु 4 इन्टु 4 बराबर जति आउँछ त्यति नै संख्या यस चित्रमा त्रिभुजको संख्याहरू हुन्छ।
यसरी तपाईले यस्तै खालको चित्रहरूमा रहेको त्रिभुजको संख्याहरू सजिलैसँग पत्ता लगाउन सकिन्छ। यसरी गन्दै जाँदाखेरि यदि पाँच पाँचवटा कोठाहरू आयो भने तपाईले 5 को क्युब निकाल्नु पर्ने हुन्छ, 6वटा आयो भने 6 को, 7 को, 7 7वटा आयो भने 7 को क्युब, 8 को आयो भने 8 को क्युब। यसरी तपाईले जति जति आउँछ त्यही अङ्कको क्युब निकालेर तपाईले सोही चित्रमा भएको त्रिभुजको संख्याहरू थाहा पाउन सक्नुहुन्छ। आजको यस भिडियो यति नै। यस भिडियोमा त्रिभुजको संख्या गर्नको लागि थाहा पाउनै पर्ने बेसिक ज्ञान जानकारी गराएको छु। त्रिभुज गर्ने तरिकाको थुप्रै बेसिक ज्ञानहरू छन्। अझै अरू तरिकाहरू नयाँ भिडियो बनाएर यस युट्युब च्यानलमा उपलब्ध गराउनेछु र नयाँ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन राख्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सोही बटनलाई क्लिक गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसनलाई अन राख्नुहोला र यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। साथीहरूमा धेरैभन्दा धेरै सेयर गरेर सपोर्ट पनि गर्नुहोला भन्दै यसबाट छुट्टिन्छु। नमस्कार।